नमस्कार, स्वागत छ कार्यक्रम नयाँ विचार नयाँ जीवनमा। र गत श्रृङ्खलामा हामीले कुराकानी गरेका थियौँ हाम्रो कार्मिक अकाउन्टको बारेमा। जीवनमा जति पनि दुःख हामीले पाइरहेका छौँ त्यसको धेरै प्रतिशत कार्मिक अकाउन्ट अर्थात् पूर्वजन्मको कर्म भोगको आधारमा पाइरहेका छौँ भन्ने कुरा पनि हामीले थाहा पाइसकेका छौँ। र यही कार्मिक अकाउन्टलाई हामी कसरी चेन्ज गर्न सक्छौँ त, अब नयाँ जिन्दगी, अब नयाँ सुरुवात कसरी गर्न सक्छौँ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। र यस्तै चर्चामा हाम्रो माझमा हुनुहुन्छ ब्रह्मकुमारी अप्सरा दिदीज्यू। उहाँलाई हामी कार्यक्रममा स्वागत गर्छौँ। दिदी, हजुरलाई यस कार्यक्रममा स्वागत छ।
ओम शान्ति।
ओम शान्ति। र दिदी, हामीले कुराकानी गरिसकेका छौँ होइन, कार्मिक अकाउन्टको कारणले गर्दाखेरि हामी लाइफको धेरै ठाउँमा चाहिँ एकदम आत्तिरहेका छौँ होइन, हाम्रो धेरै समस्याहरूको उल्झनमा हामी परिरहेका छौँ। र अब यो कार्मिक अकाउन्टलाई स्टप गर्न अथवा यो कार्मिक अकाउन्टलाई फेरि बढ्न नदिन एउटा नयाँ रूपमा चेन्ज गर्नलाई चाहिँ के गर्नुपर्छ?
हजुर, जस्तै कि सधैँ परिवारमा तपाईँको कसैसँग अनबन भइरहेको छ, जसको कारणले तपाईँ बारम्बार दुखी भइरहनु भएको छ।
हजुर,
अब चाहिँ उसले त्यो व्यवहार गरिरहेको छ, म दुखी भइरहेको छु र मैले पनि केही भनिरहेको छु भने त्यो चाहिँ कार्मिक एकाउन्ट बढ्दै गइरहेको छ। यहाँ परमपिता परमात्मा शिव बाबाले हामीलाई के भन्नुहुन्छ भने, जो हुआ अच्छा हुआ, जो हो रहा है अच्छा, जो होने वाला है और ही अच्छा। र जो पनि घटना भइरहेको छ त्यो म आफ्नै कारणले भएको छ, मैले नै दिएको चिज मलाई मिलिरहेको छ।
हजुर हजुर हजुर
जब हामीले यो कुरालाई स्वीकार गर्छौँ र ऊप्रति के हुन्छ, हाम्रो मनमा सकारात्मक भावना हुन्छ। एउटै विचारको लागि हामीले त्यो मानिसलाई तीन प्रकारले सोच्न सक्छौँ।
हजुर हजुर
मलाई तिमीले यस्तो भन्यौ, तिमीलाई चाहिँ बदला लिएर देखाउनेछु, यो पहिलो विचार हुन सक्छ।
हजुर
दोस्रो विचार यो हुन सक्छ, तिमीले भन्यौ तिम्रै खातामा जम्मा हुन्छ, मलाई केही सरोकार छैन, यो दोस्रो विचार हुन सक्छ।
हजुर
तेस्रो विचार यो हुन सक्छ कि अज्ञानवश तपाईँले यस्तो कुरा भन्नुभयो, शिव बाबा उनलाई सद्बुद्धि दिनुहोस् भनेर तपाईँले शुभ भावना दिनुहुन्छ। यसबाट के हुन्छ भन्दा तपाईँको पुण्य कर्मको खातामा पनि प्लस पोइन्ट भयो र तपाईँले उसलाई शुभ भावना पनि दिनुभयो र तपाईँको मन पनि हल्का भयो।
हजुर हजुर
अब बदला लिने भावना जो सोच्नुहुन्छ, भावना सोच्ने बित्तिकै तपाईँको मनमा एउटा हर्ट क्रिएट भएको हुन्छ, जियलस अथवा अशान्ति क्रिएट भएको हुन्छ। पहिलो दुःख त तपाईँले त्यहीँ पाइरहनु भएको हुन्छ, भोगिरहनु भएको हुन्छ।
हजुर
दोस्रो फेरि जो बदला लिने त्यो सोचको जो फाइल लिएर हिँड्नुहुन्छ, सधैँभरि त्यो फाइल बोकेर हिँड्नुहुन्छ, सधैँ भारी महसुस हुन्छ र त्यो कर्ममा आउँदा फेरि अर्को एकाउन्ट सिर्जना हुन्छ।
हजुर हजुर हजुर
त्यसकारणले अब हामी यो कलियुगको अन्तकाल, परमात्माले भन्नुभएको छ कि अब कर्मको नयाँ खाता बनाउने होइन, आफ्नो भाग्यलाई बिगार्ने होइन, अब आफ्नो भाग्यलाई बनाउने हो।
हजुर
परमात्मा आएर हामीलाई भाग्य लेख्ने कलम दिनुभएको छ। त्यस कारणले हामीलाई अरूले नराम्रो गर्दा पनि र त्यो आफ्नै कारणले हो भनेर हामीले अब चाहिँ शुभ भावना दियो भने अब चाहिँ त्यो कार्मिक एकाउन्ट सेटल हुन्छ र त्यहाँ चाहिँ स्टप हुन्छ र हामी आफू पनि सुखी र अरूलाई चाहिँ हामीले माफ दिन सक्ने, हैन।
हजुर
हामीले भन्छौँ नि, तिमीले मलाई यस्तो व्यवहार गर्यौ, म तिमीलाई जिन्दगीभर यो कुरा भुल्न सक्दिनँ,
सात जन्म भुल्दैन भन्छौँ हामी।
हो, यो पनि भन्छौँ। भनेपछि अब 7 जन्मसम्म त के एक जन्मसम्म पनि उसको नेगेटिभ कुरा लिएर बोकेर हिँडिरहनुहुन्छ, कोसिरहनुहुन्छ, आफूलाई दुखी बनाइरहनुहुन्छ भने घाटा कसलाई परिरहेको हुन्छ?
स्वयं हामी आफैलाई।
आफै दुखी भइरहेका हुन्छौँ, हैन। माफ गर्ने अरूको लागि होइन, त्यो कुराबाट आफू फ्री हुने हो, स्वतन्त्र हुने हो। माफ गर्नुको मतलब के भन्दा म एक ज्योतिबिन्दु आत्मा हुँ, शिव बाबाको बच्चा हुँ भनेर हामीले जब यस्तो सङ्कल्प क्रिएट गर्छौँ, उसलाई पनि आत्मिक दृष्टिले उहाँ पनि एक पवित्र आत्मा हुनुहुन्छ भनेर हामीले सङ्कल्प गर्छौँ। त्यो नै वास्तवमा भुल्नु नै माफ गर्नु हो।
हजुर हजुर
जस्तो कि कहिलेकाहीँ के हुन्छ भन्दा हामीले चाहिँ धेरै दिनसम्म उसको कुरालाई भुल्नै नसकिकन उसलाई देख्नासाथ त्यही कुरा याद आइरहन्छ र त्यही भावले हामीले उसलाई हेरिरहन्छौँ।
याद आइरहने, हेरिरहन्छौँ।
हामी पनि दर्दमा र दर्दको एनर्जी क्रिएट गरेर उसलाई दिइरहेका हुन्छौँ। यसको लागि हजुरले चाहिँ 7 दिनसम्म एउटा म एक पवित्र आत्मा हुँ र ऊ पनि एक पवित्र आत्मा हुनुहुन्छ र तपाईँले भिजुलाइज गर्नुहोला, ऊ व्यक्ति मसँग भेट भइरहनु भएको छ, त्यति बेला मैले चाहिँ उहाँलाई चाहिँ एक पवित्र आत्माको रूपमा देखिरहेको छु, शिव बाबाको किरण उहाँमा परिरहेको छ। 7 दिनसम्म हजुरले यो भिजुलाइज मेथड, बाबाको किरण आइरहेको छ र मबाट उहाँमा गइरहेको छ, मैले माफ दिइरहेको छु, अब तपाईँसँग मेरो कुनै पनि प्रकारको गुनासो छैन, तपाईँ एक पवित्र आत्मा, म पनि पवित्र आत्मा, पवित्रताको सागर शिव बाबाको बच्चा हुँ। यसरी 7 दिनसम्म तपाईँले भिजुलाइज गरेर त्यो मिलिरहेको, भेट भइरहेको र शुभ भावना दिइरहेको दृश्यलाई इमर्ज गर्नुभयो भने 8औं दिनको दिन हजुर जब उहाँसँग भेट हुनुहुन्छ नि, तपाईँ मुस्कुराएर कुरा गर्न सक्नुहुन्छ।
हजुर।
तपाईँले यो प्रयोग गरेर पनि हेर्न सक्नुहुनेछ 7 दिनसम्म।
हजुर हजुर हजुर।
तर यसलाई भिजुलाइज गर्नुपर्छ, प्रयोगमा ल्याउनुपर्छ, तब तपाईँले चाहिँ त्यही हो कार्मिक एकाउन्ट सेटल भएको नै त्यो नै हो। हाम्रो मनमा उहाँको प्रति कुनै प्रकारको द्वेषको भावना, घृणाको भावना छैन, अब एउटा प्रेमको भावनाको सृजना हुन्छ।
हजुर। भनेपछि जब हामी भिजुलाइज गर्छौँ होइन, र मनबाट चाहिँ उहाँलाई एउटा शान्तिको भाइब्रेसन दिन्छौँ कि अब हामी हाम्रो पहिलाको पुरानो सम्बन्ध फिनिस्ड भयो, एउटा गुड फ्रेन्ड भनेर चाहिँ उहाँलाई स्वीकार्यो भने पक्कै पनि त्यो कार्मिक अकाउन्ट चाहिँ अब नेगेटिभ हुँदैन।
हो नि त, हो नि त। अब वास्तवमा यसको लागि पनि हामीलाई धेरै आध्यात्मिक ज्ञान हुनु जरुरी छ। जबसम्म हामीलाई यस संसारबाट वैराग्य आउँदैन, अनेक चिज यो संसारमा भएको सब चिज पदार्थहरू मैले भोगौँ, देखौँ, यो गरौँ, ऊ गरौँ भन्ने धेरै इच्छाहरू हुन्छ नि। त्यही भएर महात्माजीले भन्नुभयो, डिजायर भनेको सबभन्दा दुःखको कारण हो।
हजुर
मानिसभित्र भएको अनन्त इच्छाहरू, धेरै इच्छाले मान्छेलाई अच्छा बन्न दिँदैन। त्यही भएर महात्मा बुद्धले बुद्ध दीक्षा लिइसकेपछि आफ्ना शिष्यहरूलाई परिपक्व बनाउनको लागि उहाँले 3 महिनासम्म शमशान घाटमा आफ्नो शिष्यहरूलाई पठाउनुहुन्थ्यो।
हजुर। हजुर
3 महिनासम्म लगातार बिहानदेखि बेलुकासम्म मुर्दा जलिरहेको दृश्यलाई हेरिरहने, एक जलेछ अर्को जलेछ, लास जलेर खरानी भइरहेको छ। त्यो दृश्य हेर्दा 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 यो शरीर नश्वर रहेछ, यो शरीरको माध्यमबाट घमण्ड गर्नु, अहङ्कार गर्नु व्यर्थ।
हजुर।
यो शरीर त वास्तवमा एउटा उडिरहेको जहाजमा रहेको यात्रु समान हो। यो आत्मा एक सेकेन्डमा यहाँबाट निक्लने बित्तिकै यो शरीर सड्न सुरु हुन्छ, गनाउन सुरु हुन्छ। यसको लागि के अभिमान गर्नु? त्यसकारणले जीवनमा हामीले सत्कर्मको सुरुवात आफूबाट गर्नुपर्दछ। वास्तवमा सत्कर्म कहाँबाट सुरु गर्ने त, हैन?
हजुर, त्यही त सत्कर्मको हामी कुराकानी गरिरहेछौँ होइन। र पक्कै पनि अब चाहिँ हामीले कार्मिक अकाउन्टलाई कसरी चेन्ज गर्ने, नेगेटिभ कार्मिक अकाउन्टलाई कसरी पोजिटिभ गर्ने भन्ने बारेमा सिकिसक्यौँ होइन।
हजुर
अब पुण्य कर्म कसरी गर्ने या सत्कर्म कसरी गर्ने यो बारेमा भन्नुहोस् न।
हजुर, हो हो। परमात्मा पनि हामीलाई आएर सत्कर्म गर्न सिकाउनुहुन्छ, किनकि सत्कर्म बिना हाम्रो सत्य भाग्य बन्दैन, हैन?
हजुर।
त्यो परमात्मा आएर जस्तो एउटा किसानले अघिल्लो सालको फसलहरू घरभित्र छ भनेर ऊ ढुक्क भएर बस्दैन नि त, उसले अर्को सालको लागि के गर्छ, बिउहरू कलेक्सन गर्छ।
बिउ।
त्यो बीज पनि एकदम राम्रो राम्रो बीज कलेक्सन गरेर राख्छ। अहिले म यति राम्रो घरमा बिल्डिङमा बसेँ भनेर ढुक्क भएर बस्नु हुँदैन। अहिले त अगाडिको जन्मको कार्मिक एकाउन्ट अनुसार यति राम्रो सहरमा, यति राम्रो घरमा, यति राम्रो ठाउँ, यति राम्रो शरीर लिएर म आइरहेको छु भने मैले त्यति नै राम्रो कर्म गरेर योभन्दा पनि राम्रो ठाउँमा म जानुपर्छ, हैन? म कस्तो घरमा जन्म लिने, कस्तो आमाको कोखभित्र, कस्तो स्कुलमा, कस्तो सहरमा, कस्तो घरमा जन्म लिने, हैन? प्रिन्स भएर जन्मिने कि भिखारी भएर जन्मिने कि धनी भएर जन्मिने कि गरिब भएर जन्मिने कि, यो कसको हातमा छ? हजुरलाई कस्तो लाग्छ?
स्वयं हाम्रै।
आफ्नै हातमा छ नि त। जस्तो किसानले बीज राखे जस्तै बिउ राखे त अर्को साल खेती गर्न उसले एक साल पहिले नै उसले सोचेर कर्म गर्दछ।
हजुर।
त्यस्तै परमपिता परमात्मा शिव बाबा आएर हामीलाई वर्तमान समय यो राजयोग जो मेडिटेसन शिक्षा, ईश्वरीय ज्ञान सिकाउनु भएको छ, यसबाट 21 जन्म, हैन, नर ऐसा कर्म करे जो बन जाए श्री नारायण, नारी ऐसा कर्म करे बन जाए श्री लक्ष्मी। भनेपछि तपाईलाई प्रश्न सोध्नु पर्दा तपाईलाई दोस्रो जन्ममा एउटा राजाको छोरी प्रिन्स भएर जन्मन मन पर्छ कि पर्दैन?
पक्कै पर्छ।
पर्छ, अवश्य पर्छ।
हजुर।
त्यसो हो भने तपाईले अहिले यति बेला के गर्नुपर्छ होला?
सत्कर्म गर्नुपर्छ।
अवश्य एउटा रानीको छोरी भएर, हैन, प्रिन्स भएर जन्मिनको लागि अहिले त बीज के गर्नुपर्छ?
असल बीज, असल कर्म, त्यो चाहिँ फ्रम our heart, हृदयबाट सम्पूर्ण पृथ्वीका मानवहरूको लागि शुभ भावना।
हजुर।
आँखाबाट के गर्ने? सबैको गुणलाई देख्ने, कहिले पनि अरूको अवगुणलाई नदेख्ने। गुण देख्ने मान्छे इष्ट बन्दछ, अवगुण देख्ने मान्छे दुष्ट बन्दछ, हैन?
दुष्ट।
अब व्यक्तिमा 99वटा अवगुण छ भने हामीलाई उसको 99वटा अवगुण हेर्दा सुख हुन्छ कि एउटा गुण हेर्दा?
एउटा गुण हेर्दा।
हामीलाई सुख चाहिएको छ नि त। एउटा गुणलाई हेर्ने, त्यो गुणको बयान गर्ने, हैन?
हो।
आँखाबाट। कानको सुन्दरता सुन्दर कुण्डलबाट मात्र हुँदैन, कानको सुन्दरता दिव्य कुराहरू श्रवणबाट कानको सत्कर्म बढ्दछ। मुखबाट पनि हामीले सतबाणी बोलेर जन जनलाई परमात्माको दिव्य ज्ञान जब हामीले सुनाउँछौँ, हाम्रो एउटा सानो बोलीबाट कसैको भित्र एउटा उमङ्ग, उत्साह, खुसी आउँछ भने त्यो पनि त एउटा सत्कर्म हो। हामीले बोलेको बोलीबाट कसैको खुसी, कसैको उमङ्ग, उत्साह मर्छ भने त्यो हिंसा होइन र।
हो।
त्यही भएर बाणीबाट प्राणीको पहिचान हुन्छ भनिन्छ नि। अब हातको सुन्दरता कङ्गन मात्र होइन रहेछ, हातको सुन्दरता दान गर्नु, हैन? आफूसँग जे चिज छ त्यो हामीले अरूलाई दिन सिक्ने, हैन? केवल भौतिक चिज मात्र होइन। एकजना महात्माले भन्नुभयो, एकजना गरिब व्यक्ति हुनुहुन्न रहेछ, म साह्रै गरिब छु यसैले म दुखी छु भन्नुभयो। महात्माले के भन्नुभयो? तिमी यसैले गरिब छौ किनकि तिमी कहिले पनि कसैलाई केही दिँदैनौ, दान गर्दैनौ भन्नुभयो। उसले भने कि मसँग केही चिजै त छैन, मैले के दिउँ त? महात्माले भन्नुभयो कि तिमीसँग सबैको लागि शुभ भावना दिने मनमा शुभ सङ्कल्पको शक्ति छ, तिमीले कसैलाई खुसी दिन सक्छौ, तिम्रो हट्टाकट्टा शरीर छ, कसैलाई कोही काममा सहयोग दिन सक्छौ, वचनले अरूको भित्र खुसी र भरोसा दिन सक्छौ। तिमी भन्छौ मसँग केही पनि छैन, किनकि हामी अरूलाई दिँदैनौँ तब हामी दुखी बन्छौँ। जुन दिनबाट हजुरले दिन सुरुवात गर्नुहुन्छ, भौतिक चिज पनि र चाहिँ सूक्ष्म चिज शक्ति पनि, हैन, सम्मान पनि, अरूलाई सम्मान दिनुहुन्छ, अरूलाई सुख दिनुहुन्छ, शिव बाबा भन्नुहुन्छ त्यो सुख प्राप्त हुनेछ।
हजुर। हजुर।
दुःख देंगे तो दुखी होकर मरेंगे, हैन?
दुःख प्राप्त हुन्छ।
जब हामीले अरूलाई दुःख दिन्छौँ त्यही आउँछ नि हामीलाई, त्यो चिजले हाम्रो मृत्युको घडीमा भन्छ नि, मृत्युको घडीमा भगवानले चाहिँ उसलाई चाहिँ जो धर्मात्मी व्यक्ति छ उसलाई चाहिँ शिव भगवानको पार्षदहरू आएर वरिपरि खडा हुनुभयो। जो पापी व्यक्ति छ यमराजका दूतहरू आए, कालो कालो भूतहरू आयो भनेर भनिन्छ नि।
हो हो।
त्यो मृत्युको घडीमा वास्तवमा त्यो भूत यताउता केही पनि होइन, मानिसको जो नकारात्मक कर्म छ नि त्यो कर्म चाहिँ उसको सामने आउँछ, उसलाई डर क्रिएट हुन्छ। ओहो, मैले यत्रो सम्पत्ति कमाएँ, आखिर मैले सब छोडेर जानु पर्यो, मैले गलत तरिकाबाट धन कमाएँ, आखिर मैले प्रयोग गर्न पाइनँ, यति धेरै सन्तानहरू जन्माएँ, म एक्लै जाने, यस्तो यस्तो चिन्तन, मैले जो जानुपर्ने बाटो कहाँ हो त्यो चिनेको छैन, ईश्वर को हुनुहुन्छ त्यो मलाई थाहा छैन, त्यसको लागि मैले समय छुट्याइनँ। उसलाई के हुन्छ, पश्चाताप भएर मूर्छा खाएर उसले शरीर एकदम तडपी तडपी उसले शरीर छोड्दछ।
पश्चाताप।
त्यो चाहिँ असफल व्यक्ति हो। सफल व्यक्ति भनेको कि जब मृत्युकोलाई वरण गर्ने बेलामा आफ्ना सत्कर्महरूलाई देखि देखि मैले यस्तो ठाउँमा स्कुल बनाएँ, यस्तो ठाउँमा शिव बाबाको आश्रम बनाएँ, यतिलाई मैले शिव बाबाको ज्ञान दिएँ, परमात्माको श्रीमत अनुसार मैले आफ्नो जीवनलाई पवित्र बनाएँ भनेर खुसी हुँदै हुँदै हाँस्दै हाँस्दै उसले आफ्नो मृत्युलाई वरण गर्दछ। यसलाई नै सफल व्यक्ति भनेर हामी मान्न सक्छौँ। सफलता र असफलता हामीले यो संसारिक परिभाषामा त जसको पासमा करोडौँ सम्पत्ति छ, धन छ, ऊ व्यक्तिलाई सफल व्यक्ति मान्छौँ नि, तर उसको जीवनको अन्तकाल कसरी बित्दछ त्यसलाई त हामीले अब्जर्भ गरेका हुँदैनौँ नि त।
हजुर।
वास्तवमा मानिसहरूले मृत्युको तयारीमा धेरै कुराहरू गर्छन्, वास्तवमा सत्कर्म गर्नु नै मृत्युको तयारी गर्नु हो।
हजुर। हजुर हजुर।
र यसै मृत्यु पनि यसै अनुसार नै कोही मानिसको मृत्युमा हजारौँ मानिसको श्रद्धाञ्जली सभा हुन्छ र मानिसहरू सबै रुन्छन्, उहाँ त 2-4 वर्ष यो समाजमा बाँचेको भए कति राम्रो हुने थियो, समाजलाई सुख हुने थियो भनेर सबै मानिसहरूले आँसु खसालेका हुन्छन् भने कोही मान्छेको मृत्यु हुँदा चाहिँ सबै मान्छे खुसी हुन्छन्, यो मान्छे पहिल्यै जानुपर्ने बल्ल गयो, पहिल्यै गयो भए कति सुख हुन्थ्यो समाजमा, धेरैलाई दुःख दिएर बल्ल यसको मृत्यु भयो, यस्तो पनि भन्ने गर्छन्।
कति राम्रो हुन्थ्यो। हजुर।
त्यसमा पनि मानिसको कार्मिक एकाउन्टले रोल प्ले गरिरहेको छ भने कसैको मृत्युमा चाहिँ उसको मृत्युको समाचार पनि बन्दैन, उसलाई कन्धा दिन पनि एकजना मान्छे आउँदैन।
हजुर।
भनेपछि कर्मले कति ठुलो रोल प्ले गर्दछ। त्यस कारणले अब हामीले मनबाट, वचनबाट, कर्मबाट, हातबाट, हाम्रो कदमबाट, हाम्रो सम्पूर्ण धनबाट पनि हैन, हामीले यज्ञमा जौ, तिल, घिउ हवन गर्छौँ नि।
हजुर।
जौ भनेको शरीरको माध्यमबाट श्रेष्ठ कर्म गर्नु, परमात्माको कार्य गर्नु। तिल भनेको स्वाहा गरिन्छ नि, विचारको माध्यमबाट नेगेटिभ विचारलाई खतम गरेर जब हामीले परमात्माको प्रति अनन्य भावलाई भरेर परमात्माको शक्ति र किरण संसारमा प्रवाहित गर्छौँ, यो चाहिँ विचारबाट सहयोग, जसलाई मनसा सेवा भनिन्छ, बाई माइन्ड हैन, हातबाट कर्म, शरीरबाट, मनबाट सेवा र अर्को चाहिँ वचनबाट हैन, अर्को धनबाट।
हजुर।
त्यही भएर हामीले धनको बदलामा घिउ चढाउँछौँ नि, घिउ जस्तो तरल हुन्छ नि, यज्ञमा हामीले घिउ स्वाहा गर्छौँ।
हजुर। घिउ।
अब धनको माध्यमबाट पनि हामीले सत्कर्म गर्न सक्छौँ। हामीसँग जो धन छ त्यो धनबाट कोही मान्छे चढेर, धन एउटा साधन हो, त्यसमाथि सवार भएर मान्छे नर्क जान पनि सक्छ, त्यसमाथि सवार भएर मान्छे स्वर्ग जान पनि सक्छ।
हजुर।
रावणसँग कति धेरै सम्पत्ति थियो, तर सुनको लङ्का थियो, तर त्यो माथि सवार भएर ऊ चाहिँ अधोपतन भयो नि त, हैन। अब एउटा चाहिँ सुदामासँग एक मुठी कनिका थियो, तर त्यो कनिका पनि उहाँले चाहिँ परमात्माको नाममा सफल गर्नको कारणले सुदामालाई सुनको महल मिल्यो, रावणको चाहिँ सुनको महल पनि खरानीमा परिणत भयो नि त, होइन।
हजुर हजुर। हो।
अब हामीले धनबाट पनि कसरी आफ्नो श्रेष्ठ कर्म गर्न सक्छौँ, हैन। यसरी अब हामीले सत्कर्मको खाता खोल्ने यो टाइम हो, किनकि परमात्माले यो सृष्टिको अन्तकाल, यसलाई काल बेला पनि भन्नुभएको छ कि कलिकाल भनिन्छ, भयङ्कर ठुलो परिवर्तनको समय।
हजुर।
यो परिवर्तनको समयमा परमात्मा शिव बाबा आएर हामीलाई सत्य ज्ञान मुरलीको माध्यमबाट सारा दिनमा मन वचन कर्मले जति हुन सक्छ सत्कर्मको खाता खोल्ने शुभ अवसर दिनुभएको छ। यति बेला हामीले अभी नहीं तो कभी नहीं, अहिले हामी गर्दैनौँ, कहिल्यै गर्न सक्दैनौँ, किनकि टाइम भनेको एउटा मनी हो, यो एकदमै बगेको खोला जस्तै अगाडि बढिरहेको छ।
हजुर। त कहिले गर्न सक्दैन। हजुर।
किनकि हाम्रो समयको पनि भरोसा छैन, यो शरीरको पनि भरोसा छैन, हैन। अब मैले भोलि गर्छु भन्दा भन्दै कलको भरोसा छैन नि त, हैन। त्यस कारणले हामीले अबबाट नै, आजबाट नै हामीले सत्कर्मको शुभारम्भ गर्नुपर्दछ। तब नै हामीलाई 21 जन्मसम्म हेल्थ, वेल्थ, ह्याप्पिनेस, अब आउनेवाला दुनियाँमा परमात्माले हामीलाई यस्तो राज्य भाग्य दिन आउनुभएको छ। त्यसैको लागि नै परमात्मा शिव बाबाले यहाँ ईश्वरीय ज्ञान र सहज राज्यको माध्यमबाट त्यो कर्मको गहन गतिको ज्ञान दिनुभएको छ।
हजुर, जस्तो अब यो मृत्यु हुने टाइममा हुन्छ नि, कुनै व्यक्तिको मृत्यु हुँदैछ भने उसलाई चाहिँ राम राम जप पनि भनिन्छ नि।
हजुर हो, मानिसलाई मृत्यु हुने बेलामा मानिसलाई भगवानको नाम लिनुहोस्, किनकि अन्त घडी त एक सेकेन्डको घडी हो नि।
हजुर हजुर।
गीतामा पनि यो कुरा बताइएको छ, जो मान्छे मृत्यु हुने बेलामा जस्तो उसको स्मृति हुन्छ, मृत्यु हुने एक सेकेन्डमा उसले परमात्मालाई स्मरण गर्छ भने उसलाई श्री नारायण पद प्राप्त गर्दछ। र मृत्यु हुने बेलामा उसले अन्य कुराहरूलाई अथवा सांसारिक चिजलाई, पैसालाई, आफ्नो श्रीमती अथवा अन्य कुरालाई स्मरण गर्छ भने उसको अन्तमति स्वगति चाहिँ राम्रो हुँदैन, हैन भनेर।
हजुर हजुर।
त्यस कारणले त हामीले अहिलेदेखि नै यो अभ्यास गर्यो भने मात्रै, हैन, जीवनको धेरै लामो समयदेखि नै हामीले अभ्यास गर्दै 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 गयौँ भने त्यो मृत्यु हुने, किनकि मृत्यु हुने टाइम भनेको कठिन परिस्थिति हो, किनकि आत्माले यो शरीरलाई छोड्दा एकदमै धेरै शक्ति त्यहाँ प्रयोग भएको हुन्छ। त्यति बेला चाहिँ उसले एकातिर शरीरको कर्मको भोगले चाहिँ त्यो आत्मालाई खिचिरहेको हुन्छ, अर्कोतिर उसको शरीरबाट छुट्न अप्ठ्यारो परिस्थिति आइरहेको बेलामा त्यति बेला परमात्मालाई स्मरण गर्नको लागि एकदमै ठुलो अभ्यास र सत्कर्मको बलले मात्र उसले परमात्माको स्मरण गरी गरी उसको प्राण चाहिँ शरीरबाट अन्त हुन्छ र उसले चाहिँ आउनेवाला जिन्दगीलाई उत्तम जिन्दगी उसले प्राप्त गर्न सक्छ र उसको जीवन चाहिँ सफल हुन सक्छ।
हजुर।
र चाहिँ यो मृत्युको क्रममा हुन्छ नि, जो मान्छे अब लास लाने क्रममा हुन्छ नि, शङ्ख पनि फुकेको हामीले थाहा पाउँछौँ होइन, यसको मिनिङ भनिदिनु न।
शङ्ख भनेको त शङ्ख जो बजाइन्छ, वास्तवमा यो शङ्ख भनेको चाहिँ भूतलाई भगाउने भनेर हो। वास्तवमा त यो चाहिँ मृत्यु भइसकेपछि शङ्ख बजाउने होइन, यो जीवन छँदै नै, जीवनकालमा नै ज्ञानको शङ्ख बजाएर होइन। शङ्ख भनेको एउटा पवित्र वचनको पनि निशानी हो।
हजुर हजुर।
व्यक्ति स्वर्ग जानको लागि उसको हातमा जो विष्णुको हातमा शङ्ख देखाएको हुन्छ नि, शङ्ख, चक्र, गदा, पद्म हैन।
हजुर।
सत्ययुगमा जाने व्यक्तिको पासमा मिठो बोली, सत्य वचन, ज्ञानयुक्त वचन, परमात्माको वचनलाई आफ्नो जीवनमा धारणा गरेको हुनुपर्छ भन्ने उद्देश्यले जब व्यक्तिले सत्य वचन बोल्छ तब मात्र भूत भाग्छ भनेर चाहिँ यो शङ्ख यस्तो पवित्र बनाउने ठाउँमा नै यो शङ्ख बजाइन्छ। यो शङ्खले के सन्देश दिन्छ? यो ज्ञान घोषकको निशानी हो।
हजुर हजुर।
जीवनमा परमात्माको ज्ञानले हाम्रो प्रत्येक अङ्ग अङ्ग, रगतको नसा नसामा, नली नलीमा, हाम्रो हृदयमा परमात्माको ज्ञान गुन्जायमान हुनुपर्छ र हरेक कर्म ज्ञानमय हुनुपर्छ, हरेक बोली ज्ञानमय हुनुपर्छ, हरेक दृष्टि, हरेक सोच चाहिँ शिव सङ्कल्पमय हुनुपर्छ भन्ने उद्देश्यले नै शङ्ख बजाइएको। केवल त्यो शङ्ख बाह्य स्थूल रूपमा मात्र बजाएर हुँदैन, हाम्रो मनमा पनि परमात्माको धुनी भन्छ नि, शिव धुनी लगाउने भनिन्छ नि।
हजुर हजुर हजुर।
हामीले त धुनी भनेपछि बाहिर मात्रै आगो फुकेर लगायौँ, तर वास्तवमा त्यो शिवको ध्वनि एउटा हुन्छ धुनी, अर्को हुन्छ ध्वनि।
आगोको ध्वनि।
शङ्ख ध्वनि अथवा शिवजीको ध्वनि, शिव बाबा शिव बाबा शिव बाबा, जे गर्दा पनि शिव बाबा शिव बाबा शिव बाबा भनेर जे कार्य गर्दा पनि परमात्माको स्मृति आउनु नै यही शङ्ख ध्वनि हो।
हजुर।
यसबाट नै हाम्रो सद्गति हुन्छ र हामीलाई सत्य जीवन, सुखमय जीवन प्राप्ति हुन्छ।
हजुर दिदी, आज हामीले कार्यक्रममा चर्चा गऱ्यौँ होइन, कार्मिक अकाउन्टलाई चाहिँ हामी परिवर्तन कसरी गर्न सक्छौँ, नराम्रो कार्मिक अकाउन्टबाट एउटा पोजिटिभ कार्मिक अकाउन्ट कसरी क्रिएट गर्न सक्छौँ र सत्कर्मको सुरुवात हामीले कुन कुन स्थानबाट गर्ने भनेर पनि धेरै चर्चा गऱ्यौँ होइन। यो समयको लागि धेरै धेरै धन्यवाद।
ओम शान्ति।
ओम शान्ति। आदरणीय दर्शकवृन्द, आज हामीले कार्यक्रममा एकदम महत्त्वपूर्ण कुराहरूको चर्चा गऱ्यौँ। सत्कर्म कसरी गर्ने त र कार्मिक अकाउन्टलाई हामीले परिवर्तन कसरी गर्न सक्छौँ भनेर हामीले चर्चा पनि गऱ्यौँ होइन। र जीवनमा हामीले धेरै यस्ता कर्म गरिरहेका हुन्छौँ जुन कर्म हामी नसोचिकन गरिरहेका हुन्छौँ र जसको परिणाम हामी अहिले कार्मिक अकाउन्टको रूपमा भोगिरहेका हुन्छौँ। र जीवनमा एउटा सुन्दर जीवन बनाउनको लागि पहिला राम्ररी सोचौँ अनि बल्ल कर्म गर्ने गरौँ। यसबाट नै हाम्रो एउटा सुन्दर जीवन पनि बन्छ र हाम्रो हरेक व्यवहारले कसैलाई पनि दुःख दिँदैन। र सत्कर्म गर्नको लागि सबभन्दा फर्स्टमा आफ्नो मनबाट स्टार्टिङ गरौँ, कोहीप्रति पोजिटिभ सोच्न, त्यसै गरी आँखाबाट, नाकबाट, कानबाट, मुखबाट, हरेक कर्मबाट एउटा सच्चा र सुन्दर कर्म गर्दै अगाडि बढ्यो भने पक्कै पनि हाम्रो जीवन सुन्दर बन्छ र सुखमय पनि बन्छ। यिनै कुराहरूसँगै आजको कार्यक्रम यति नै। हामीलाई सुन्दै गर्नुहोला। नमस्कार।